जय मसीह अनि गुड आफ्टरनुन। फेरि पनि हजुरहरू माझमा एउटा सानो यस भिडियो लिएर आएको छु। आजको भिडियो है परमेश्वरको वचन, परमेश्वरको बाइबलको आधारमा लिएर आएको छु। म सधैँ नै यसरी परमेश्वरको वचनको आधारमा यसरी भिडियो लिएर आउनेछु है। हजुरहरूलाई म यही भन्न चाहेँ, हजुरहरू र फेसबुक अनि युट्युबमा तपाईँहरूले देख्न सक्नुहुन्छ। युट्युबमा तपाईँहरूले परमेश्वरको प्रेम अनि शोभा राई भनेर तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले कमेन्ट अनि सब्सक्राइब, तपाईँहरूले बेल बटनहरू दबाउन सक्नुहुन्छ। किनभने तपाईँहरूमा चाहिँ म यसरी अझै नै म यसरी नै परमेश्वरको वचन लिएर भेट्न पाऊँ, जोडिन पाऊँ भनेर हजुरहरूलाई म भन्न चाहेँ। र आजको टाइटल चाहिँ छ येशूको रूप परिवर्तन है। र हामी यहाँ मत्तीको 17लाई हामी हेर्नेछौँ। मत्तीको 17मा यसरी लेखिएको छ येशूको रूप परिवर्तन है। येशूको रूप चाहिँ कसरी परिवर्तन भएको छ हामी यहाँ खुलस्तसँग हामी एकदम हामी गहिराइसँग हामी गएर 17 हेर्दा हामी त्यो सबै कुरा हामी पाउनेछौँ। र जसले है र यसरी हाम्रो क्रिस्चियन नन क्रिस्चियन हरेकले जति पनि है यसरी यीशुलाई पछ्याउन चाहनुहुन्छ भने यीशुको अझै कसरी गहिराइसम्म जाने, यीशु को हुनुहुन्थ्यो भनेर जान्नु चाहनुहुन्छ भने तपाईँहरूले है यसरी मत्ती 17लाई पनि हेर्नुहोस्। यहाँ चाहिँ उहाँको शरीरमा हुँदाखेरि, उहाँ मर्नभन्दा अगाडि, उहाँ क्रुसमा टाँगिनभन्दा अगाडि नै उहाँले चाहिँ उहाँको शरीर चाहिँ यसरी परिवर्तन भएको छ। हामी यसरी मत्तीको 17मा हामी पाउँछौँ। र त्यस पश्चात चाहिँ फेरि यीशु ख्रीष्ट क्रुसमा के भन्नुभएको छ, हाम्रो निम्ति टाँगिनु भएको छ, हाम्रो निम्ति मर्नु भएको छ। र त्यसपछि उहाँ फेरि बौरी उठ्नु भएको, 3 दिन बाद बौरी उठ्नु भएको छ। र 40 दिनसम्म हाम्रो साथमा, त्यति बेलाको साथमा चाहिँ आजभन्दा 2024 वर्ष अगाडिभन्दा अगाडिको मानिसहरूसँग यीशु ख्रीष्ट बसोबासो गर्नुभएको हामी बुझ्छौँ। यसरी भन्नुभएको छ, यीशु ख्रीष्टले चाहिँ आफ्नो चेला पत्रुस, याकुब र यूहन्ना, उसको भाइ यूहन्नासँग के गर्नुभयो अरे, लिएर चाहिँ उहाँ यीशु ख्रीष्ट चाहिँ एउटा टाढामा जानुभएको भन्ने हामी बुझ्छौँ, उहाँ वचनले भन्छ। किनभने यीशु ख्रीष्ट चाहिँ परमेश्वरको एकलौते पुत्र हुनुहुन्थ्यो र उहाँ चाहिँ संसारमा आउनुभयो, इजरायलमा आउनुभयो, हिब्रू जातिमा आउनुभयो। तर भन्दछ उहाँ आफ्नै काममा आए, तर आफ्नैले उहाँलाई चिन्न सकेन भनेर हामी यो वचनहरू भेट्छौँ। तर उहाँले आफ्नैले चिन्न नसके पनि उहाँले तर सारा संसारलाई चिन्नु भएको छ र सारा संसारले उहाँलाई आफ्नोले नचिने पनि सारा संसारले उहाँलाई चिन्ने मौका पायो। हालेलुया। आज तपाईँ र हाम्रो माझमा यीशु ख्रीष्ट हाम्रो परिवारमा, हाम्रो है इन्डियामा, हाम्रो नेपाली माझमा आउन नपाए पनि है, इजरायलमा आए पनि आज हामी तपाईँ र हामीले चाहिँ हाम्रो साँचो परमेश्वरलाई चिन्ने मौका पायौँ। जब यीशु ख्रीष्ट आउनुभयो, जब पुत्रको रूपमा आउनुभयो, तब उहाँले संसारलाई चिनाउने, उहाँले संसारको हरेक मानिसलाई उहाँले यीशु ख्रीष्टलाई चिन्ने मौका दिनुभयो। र जसले यीशु ख्रीष्टलाई चिन्छ उहाँले त्यो स्वर्गको राज्यलाई पाउने वा यीशु ख्रीष्टले हामीलाई मौका दिनुभयो। हालेलुया, कति असल कुरो। र यसै कारणले गर्दाखेरि यहाँ भन्नुभएको छ, उहाँले एकान्तमा लैजानुभयो अनि तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य चाहिँ चम्कियो, उहाँको वस्त्र ज्योति चाहिँ सेतो भयो। आमेन। र कति शक्तिशाली आशिषमयको कुरा यहाँ भनिएको छ। जब उहाँको चेहरा चाहिँ ज्योति यस्तो भनेको छ, ज्योति चाहिँ उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा चाहिँ सूर्य झैँ भनेको छ। जहाँ हामीले एउटा घामलाई हेर्न सक्दैनौँ, हामीले घामलाई 2 सेकेन्ड अथवा हामीले 40-50 सेकेन्ड हामीले घामलाई हेऱ्यो भने मान्छे अन्धो हुन्छ, आँखाको रोशनी सबै के गर्छ, घामले काट्छ र मान्छे ब्लाइन्ड हुन्छ। भन्दाखेरि आज परमेश्वर यीशु ख्रीष्टको उहाँको चेहरा पनि सूर्य झैँ भयो र उहाँको ड्रेस चाहिँ भनेको चाहिँ यस्तो चम्किलो सेतो ज्योति भयो भनेर भन्दैछ। र यो कुरोलाई देखेपछि चाहिँ जहाँ चाहिँ याकुब, पत्रुस अनि उहाँको भाइ यूहन्ना गएका थिए, त्यहाँ उनीहरू चाहिँ त्यहाँ के भएको छ, घोप्टिएको छ। किन घोप्टिएको भन्दाखेरि यीशु ख्रीष्टको त्यो चेहरालाई उहाँले जुन परिवर्तन भएको त्यो चेहरालाई, ज्योतिलाई हेर्न नसकेर उहाँहरू घोप्टो परेको छ।
र उहाँहरू डराएको छ। अनि तिनीहरूले त्यो यीशु ख्रीष्टको रूप परिवर्तन भएको बेला उहाँले मोशा अनि एलियालाई यीशु ख्रीष्टको साथमा देख्नुभएको छ। र जब तिनीहरू तीन चेलाहरू जब डराएको छ र त्यति बेला भनिएको छ, त्यहाँ एकदमै बाक्लो बादल आएर त्यो तीनजना यीशु ख्रीष्ट अनि एलिया र मोशा त्यो भएको उहाँहरूले त्यति नजदिकको उहाँहरूलाई देख्न पाएन, किनकि त्यो बादल आएर घेरेको छ भनेर जो बाइबलको वचनले भन्छ। तर परमेश्वरले चाहिँ लास्टमा परमेश्वरको वचनले के भन्छ भने, जब हामी मोशाको त्यस मोशालाई हामीले जब हामी मोशाको पाठलाई पढ्छौँ नि, प्रस्थान, त्यहाँ परमेश्वरले मोशालाई भन्नुभएको छ, जसरी म शुद्ध र पवित्र छु तिमीहरू पनि त्यसै शुद्ध र पवित्र हुनुपर्छ। र मोशाले लगाएको त्यो स्लिपर, त्यो चप्पललाई उतार्न भनेर मोशालाई परमेश्वरले भन्नुभएको छ। आज यसरी नै परमेश्वरसँग हामी परमेश्वरलाई भेट्नको लागि चाहिँ तपाईँ र हामी चाहिँ परमेश्वर जस्तै शुद्ध अनि पवित्र हुनुपर्छ। आज त्यहाँ यीशु ख्रीष्टसँग चाहिँ के छ, एलिया र मोशा चाहिँ देखा परेको छ। आज पत्रुस, याकूब र यूहन्नाले देखेका छन्। किन उहाँहरू देखे भन्दाखेरि उहाँहरू चाहिँ पहिला नै शुद्ध अनि पवित्र भएका थिए। जब परमेश्वर पिता हाम्रो यहोवाले चाहिँ उहाँलाई शुद्ध र पवित्र बनाउनु भएको थियो र उहाँहरूले त्यो स्थान चाहिँ आज पाएका छन्। हालेलुया। आज तपाईँ र म पनि त्यो कुरो सम्भव असम्भव छैन, आज तपाईँ र ममा पनि सम्भव छ। तर जो चाहिँ परमेश्वरको इच्छामा, जो चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्दछ यो संसारमा, मोशाले, एलियाले, हनोकले, आज परमेश्वरको अब्राहमले, याकुबले, हरेक प्रोफेटिक्स परमेश्वरको अगमवक्ताले परमेश्वरको इच्छालाई पुरा गर्नुभएको छ। र यसै कारण उहाँहरूलाई है परमेश्वरले सबैभन्दा पहिलो शरीरमा उठाउनु भएको व्यक्ति अगमवक्ता हनोक, अनि दोस्रोमा एलिया र तेस्रोमा चाहिँ मेल्कीसेदेक उहाँ हुनुहुन्छ। उहाँहरूलाई शरीरमा उठाएका छन् परमेश्वरले। आज परमेश्वरमा धेरै मान्छेहरू आएका छ अहिले। जब पुत्र यीशु ख्रीष्ट आउनुभयो, हरेक संसारले सबले परमेश्वरलाई चिन्ने मौका पाए। पहिला परमेश्वर हो यहोवाले, पिताले, हाम्रो पिताले शरीरमा उठाउनु भएको छ भने अहिले आत्मामा उठाउन पनि गाह्रो छ। परमेश्वरको वचनले भन्दैछ, बोलाएको धेरै छ र धेरै बोलाएको धेरै छ, तर त्यसमा चुनिएको कम्ती छ भनेर परमेश्वरको वचनले भन्छ। आज यीशु ख्रीष्ट, आज क्रिस्चियन आज वर्ल्डमा सबैभन्दा धेरै पपुलेसन धेरै भएको आज casteism, righteousness is a Christian, but परमेश्वर भन्नुहुन्छ, गड टु से, बोलाएको धेरै छ, धेरैभन्दा धेरै यीशुमा बोलाएकोहरू मात्र छ, तर त्यसमा चुनिएको चाहिँ कम्ती मात्र छ भनेर परमेश्वरको वचनले भन्छ। आज जो चाहिँ बोलाएको हरेकले त्यस परमेश्वरको राज्यको सुविधालाई पाउने छैन, तर बोलाएको होइन, जो चुनिएको छ उहाँले चाहिँ परमेश्वरको हरेक त्यो जुन परमेश्वरसँग बसेर खाने मेच, परमेश्वरसँगको त्यो प्रोफेटिक हरेक चिज चाहिँ पाउनेछ। किनभने परमेश्वरको वचनले यही भन्छ, परमेश्वर यही चाहनुहुन्छ। र यसै कारण यहाँ आज 12 चेलामा आज 3 चेलालाई मात्र परमेश्वरले लिएर जानुभएको छ, जहाँ चाहिँ त्यो डाँडामा परमेश्वरको रूप परिवर्तन भएको देख्नको लागि। जो 12 चेलामा एक चेला चाहिँ के थिए? विश्वासघाती, बेट्रियल्स, आज जो चाहिँ इस्करियोती नामले हामी चिनिन्छौँ।
येशू ख्रीष्टलाई फस्याउने जो त्यो 12 चेलाहरूमा चुनिएको एउटा चेला चाहिँ विश्वासघाती निक्लिएका छन्। आज यस्तै प्रकारले आज क्रिस्चियनहरू धेरैभन्दा धेरै ज्यादा छन् र परमेश्वरको वचनले भन्छ बोलाएकाहरू, तर चुनिएकाहरू चाहिँ जो चाहिँ चुनिन्छ नि उहाँले चाहिँ क्रिस्चियन येशू ख्रीष्टलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ, हरेक परमेश्वरको इच्छालाई पुरा गर्नुहुन्छ, हरेकभन्दा हरेक इच्छा परमेश्वरको इच्छालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। र यहाँ भनेछ है, र यसै कारणले गर्दाखेरि उहाँहरू तीन चेलाहरू डराएका छन् र डराउनको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई बादलले घेर्नु भएको छ र बादलले घेरेर उहाँहरू घोप्टो परेर प्रार्थना गर्दाखेरि डराउँदाखेरि येशू ख्रीष्ट फेरि उहाँ के गर्नुभएको छ, उहाँहरूसँग बातचित गरिसकेपछि फेरि येशू ख्रीष्टहरू फेरि त्यो तीन चेलामाथि आउनुभएको छ। कति आशिषित कुरा छ, कति आशिषित वचनहरू यहाँ हामी पाउँछौँ। अनि परमेश्वरले हरेक आफ्नो परमेश्वरले जति पनि आफ्नो कामहरू गर्नुभएको छ त्यो कामहरूलाई चाहिँ परमेश्वरले हरेक कामहरूको लागि चाहिँ उहाँले एउटा आज्ञा, एउटा डिसिप्लिन, एउटा अनुशासन बनाउनुहुन्थ्यो र आफ्नो चेलाहरूमा उहाँले त्यस अनुशासन, त्यस डिसिप्लिनलाई उहाँले छर्नुहुन्थ्यो, बाँड्नुहुन्थ्यो। हामीले के गर्नु हुँदैन, तिमीहरूले के गर्नु हुँदैन, कति बेला के गर्नुपर्छ, यो कुराहरू चाहिँ उहाँले परमेश्वरले एक एकवटा कुरो, एक एकवटा नियम, एक एकवटा अनुशासन, एक एकवटा डिसिप्लिन बनाउनु भएको छ। बाइबलको वचनमा भेट्छौँ। अनि उहाँले भन्नुभयो, जब हामी 9लाई हेर्दाखेरि उहाँले भन्नुभयो, जब उनीहरू डाँडाबाट ओर्लँदै थिए तब येशूले तिनीहरूलाई यसो भन्ने आज्ञा दिनुभयो, जबसम्म मानिसको पुत्रको पुनरुत्थान हुँदैन तबसम्म तिमीहरूले यो दर्शनको कुरो कसैलाई नभन्नु। आमेन। यहाँ भनेको छ नि, मानिसको पुत्र पुनरुत्थान भनेर भनेको छ। जबसम्म चाहिँ येशू ख्रीष्ट, जबसम्म पुनरुत्थान भनेको, जबसम्म म येशू ख्रीष्टलाई पहिला नै, उहाँलाई पहिला नै उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई पहिला नै थाहा थियो कि म चाहिँ क्रुसमा झुन्डन एक दिन मर्नै पर्छ। किनकि परमेश्वरले चाहनुहुन्थ्यो, परमेश्वर पापीहरूलाई धर्मी बनाउनको लागि उहाँ हाम्रो मानिसको रूपमा आएको कारणले गर्दा उहाँलाई थाहा थियो कि म चाहिँ येशू ख्रीष्टलाई थाहा थियो कि पहिलाको पुरानो नियममा के गर्थे, गाई गोरु भेडा बाख्राहरूद्वारा बलिदान, पापलाई मार्नको लागि रक्त बलिदान गर्थे। तर येशू ख्रीष्ट परमेश्वर येशू ख्रीष्टले पुत्रले यो चाहनु भएन, अब चाहिँ यो कुरो मान्छेको पापहरूलाई, मान्छेको पाप काट्नुको लागि चाहिँ रक्त बलिदान होइन। उहाँहरूले परमेश्वरले यो कुरोलाई फेरि उहाँले के गर्नुभयो, मन पराउन छोड्नुभयो। अब त्यस गाई गोरु कुखुरा कुन के को त्यो रक्त बलिदानले पाप काटिने होइन। परमेश्वरले चाहनुभएको छ, उहाँ परमेश्वर चाहिँ पुत्र भएर आउनुभएको कारणले गर्दाखेरि उहाँ नै अब के हुनुपर्छ, बलिदान हुनुपर्छ भन्ने उहाँलाई थाहा थियो। अब चाहिँ म हरेकको पाप चाहिँ मद्वारा के हुनेछ, पाप काटिनेछ भनेर उहाँलाई परमेश्वर येशू ख्रीष्टलाई चाहिँ थाहा थियो। र यस कारण उहाँले भनेको छ, जबसम्म मानिसको पुत्रको पुनरुत्थान हुँदैन तबसम्म तिमीले यो कुरो कसैलाई पनि नबताउनु भन्ने उहाँहरूले आज्ञा गरे, उहाँहरूलाई यो कुरो बाचा गर्नुभएको थियो। मानिसको पुत्र पुनरुत्थान भनेको कारण नै येशू ख्रीष्ट नै मानिसको पुत्र हुनुहुन्थ्यो। उहाँ चाहिँ परमेश्वर एउटा मानिसको पुत्र, मानिसको रूपमा आउनुभएको थियो। जबसम्म मेरो पुनरुत्थान हुँदैन तबसम्म तिमीहरूले यो कुरो कहिले कसैसँग कसैलाई पनि नगर्नु भनेर चाहिँ उहाँले त्यस तीन आफ्नो शिष्यहरूलाई उहाँले येशू ख्रीष्टले भन्नुहुँदैछ, भन्नुभएको हामी यस वचनमा पाउँछौँ। हामी पहिला हामी पुरानो नियमलाई हेऱ्यौँ भने जब अय्यूब अनि याकुब, अब्राहम है अनि दाउद राजालाई हामी हेर्दाखेरि त्यहाँ आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको पापहरू कटनी गर्नको लागि उहाँले के गर्थे, एकदमै चोखो थुमाहरू, एकदमै चोखो बाछीहरू के गर्थे, परमेश्वरको नाउँमा काटेर उहाँहरूलाई के गर्ने गर्थे, डढाएर एकदमै सुखन्तमा परमेश्वरमा के गर्ने गर्थे, चढाउने गर्थे।
तर जब यीशु ख्रीष्ट जब पुत्र परमेश्वर जब पुत्र मानिसको रूपमा आउनुभयो, यीशु ख्रीष्टको रूपमा आउनुभयो, पुत्रको रूपमा आउनु, मानिसको रूपमा आउनुभयो, अब यो कुरोले चाहिँ के हुने छैन, यो कुरोले चाहिँ अब मान्छेको पाप काट्ने छैन। पाप काट्नुको लागि चाहिँ, पापीहरूलाई चाहिँ धर्मी तुल्याउनुको लागि चाहिँ के भएको छ, यीशु ख्रीष्ट आउनुभएको छ। अनि भन्नुभएको छ, अब चाहिँ मान्छेको के पुत्र के अरे यहाँ चाहिँ भनेको छ, मानिसको पुत्र नै पुनरुत्थान हुनुपर्छ, अब बलिदान हुनुपर्छ। हालेलुया। उहाँले भन्नुभयो तिमीहरू हुनुपर्छ भनेर भन्नुभएको छैन। यीशु ख्रीष्ट नै हाम्रो लागि चाहिँ पापलाई उद्धार गर्न चाहिँ यीशु ख्रीष्ट आउनुभएको र यीशु ख्रीष्ट नै हाम्रो निम्ति चाहिँ मर्नुपर्ने हो भनेर उहाँलाई के भएको छ, अलरेडी थाहा भइसकेको छ। किनभने परमेश्वर उहाँ नै बनाउने, उहाँ नै टुट्ने, उहाँ नै हरेकलाई बचाउने परमेश्वर हुनुहुन्थ्यो। अनि आज तपाईँ र मलाई चाहिँ जब यीशु ख्रीष्ट क्रुसमा झुन्डिनु भयो नि, त्योभन्दा अगाडि परमेश्वरले भन्नुभएको छ, यीशु ख्रीष्टले भन्नुभएको छ, अब चाहिँ म तिमीहरूको हरेकको पाप, दुःख, कष्ट, रोग, हरेक कुरो चाहिँ अब म लिएर जाँदैछु भनेर बुबाले भन्नुभएको छ, पुत्रले भन्नुभयो, यीशु ख्रीष्टले भन्नुभयो, परमेश्वरले भन्नुभयो। र तपाईँ र हाम्रो सबैका पापहरू, हाम्रो कष्टहरू सबै कुरो लिएर परमेश्वर यीशु ख्रीष्ट हामीलाई उद्धार र मुक्ति दिएर जानुभएको छ, उहाँलाई धर्मी तुल्याएर जानुभएको छ। तर त्यसमा पनि एउटा कारण छ, तर त्यसमा पनि एउटा फेरि अनुशासन छ। जसले चाहिँ उहाँलाई चिन्छ, जसले चाहिँ पितालाई चिन्छ, त्यसको मात्रै पाप काटिनेछ भनेर परमेश्वरको वचनले भन्छ। नत्र त आज संसारमा हरेकजना पापी नै पापी, पापी नै पापी तुल्याउनु भएको छ। जसले यीशु ख्रीष्टलाई चिन्छ, जसले परमेश्वर पितालाई चिन्छ, उहाँको लागि त्यो स्वर्गीय राज्यहरू बनिएको छ भनेर परमेश्वरको बाइबलको वचनले भन्छ। आज त्यस बाइबल, त्यस स्वर्गीयको स्थानलाई पाउनुको लागि चाहिँ तपाईँ र मैले चाहिँ यीशु ख्रीष्टलाई चिन्न जरुरत छ, परमेश्वर पितालाई पछ्याउन जरुरत छ। हामीले परमेश्वरद्वारा त्यस पानीको बप्तिस्मा लिन आवश्यक छ, जरुरत छ। किनकि त्यस स्वर्गीय राज्यको लागि, त्यो स्वर्गीयमा हामी बस्नको लागि, हाम्रो परमेश्वर पिताको त्यस राज्य पाउनको लागि। र अनि परमेश्वर यीशु ख्रीष्ट चाहिँ यस्तो, अनि उहाँले यो कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि त्यस हरेक चिज पाउनका लागि, त्यस स्वर्गीय राज्य पाउनको लागि चाहिँ तपाईँ र मैले पापहरू पहिला धुनुपर्छ, पखाल्नुपर्छ। तपाईँ र म शुद्ध र पवित्र हुनुपर्छ। त्यो चाहिँ हाम्रो है, हामीले जन्म ल्याउनुपर्छ, हाम्रो ब्याप्टिजम हुनुपर्छ, आवश्यक छ। जो पानीद्वारा चाहिँ हामीलाई हाम्रो प्रोफेटिक पास्टरद्वारा हामी उद्धार र मुक्ति पाउँछौँ भने जब हामी मरेपछि चाहिँ स्वर्गीयमा चाहिँ परमेश्वरले भन्नुभएको छ, उहाँले चाहिँ त्यति बेला चाहिँ हाम्रो परमेश्वर यीशु ख्रीष्टले चाहिँ आगोद्वारा हामीलाई ब्याप्टिजम गर्नुहुन्छ भनेर भन्नुभएको छ। जो चाहिँ आगोद्वारा ब्याप्टिजम गर्छ त्यो आगोमा डढिँदैन, आगोले पोलिँदैन। जसमा कि हामी अहिले संसारमा जसरी हामीले घाममा हामी आरामसँग रहन्छौँ, त्यहाँको त्यस आगो पनि जब परमेश्वरले त्यस आगोद्वारा बप्तिस्मा गर्नुहुन्छ त्यति बेला हामीलाई त्यो आगोले केही एफेक्ट गर्न सक्दैन। हामी त्यहाँ के भएको छौँ, हामी संसारमा शरीरमा शुद्ध अनि पवित्र भएको छौँ, हाम्रो आत्मा शुद्ध र पवित्र भएको तुलिसकेको छ संसारमा नै। र त्यहाँ परमेश्वरले हामीलाई आगोको भट्टीमा अथवा आगोद्वारा ब्याप्टिजम गर्दा हामीलाई केही चाहिँ हुँदैन, हामी संसारमा भए चाहिँ नर्मल रहनेछौँ र त्यस व्यक्ति चाहिँ त्यहाँ स्वर्गीयको राज्यको लायक हुनेछ। हालेलुया। तर जस चाहिँ त्यहाँ स्वर्गीय त्यो जब परमेश्वरले त्यहाँ आगोद्वारा ब्याप्टिजम गर्दा के हुनेछ, त्यहाँ डढ्नेछ, कराउनेछ, चिच्याउनेछ, उहाँलाई पोल्नेछ। त्यो चाहिँ स्वर्गीयको राज्यको लायक छैन, त्यो चाहिँ नरकमा फ्यालिनेछ भनेर भन्दछ बाइबलको वचन। तर यही भन्दछ, जब हामीलाई यसै कारण हामीले चाहिँ पानीको ब्याप्टिजमलाई लिएर परमेश्वर यीशु ख्रीष्टलाई पछ्याउनु अनि उहाँको हरेक इच्छा अनि डिसिप्लिनमा रहनु चाहिँ हाम्रो स्वर्गीय राज्य हाम्रो लागि बनिएको छ भनेर परमेश्वरको वचनले भन्छ।
अनि आज तपाईँ र हामीलाई यसो कारणले गर्दा है परमेश्वर येशू ख्रीष्टले आज तपाईँहरू माझमा, हाम्रोमा, हामी माझमा हरेक विभिन्न प्रकारको यसरी उहाँले चङ्गाइ गर्नुभएको छ, हिलिङ्सहरू गर्नुभएको छ। आँखालाई अन्ध दिनुभयो, लङ्गडोहरूलाई खुट्टा दिनुभयो, हिँडाउनु भयो, मरेकोलाई बिउताइ उठाउनु भयो। जस लाजरस 4 दिन 3 दिन बाद उहाँले बौडा उठाउनु भएको छ, हामी पाउँछौँ। येशू ख्रीष्ट स्वयं उहाँमा क्रुसमा टाँगिएको मान्छे मरेको उहाँ 3 दिन बाद बौरी उठ्नुभएको हामी यो कुरा हरेक हामीमा उदाहरण छ, हामीमा आज हामीमा गवाही छ। र यसै कारण तपाईँ र हामी चाहिँ आज येशू ख्रीष्टमा आयौँ भने चाहिँ हामीले अनन्त जीवन र हाम्रो जीवन चाहिँ स्वर्गीय, हाम्रो आत्मा चाहिँ स्वर्गमा हामी चाहिँ बास गर्न पाउँछौँ भन्ने बाइबलको वचनले भन्छ। र यसरी नै बुबालाई धन्यवाद भएको होस् है, हजुरहरूलाई पनि धेरै आशिष भएको होस् यस वचन सुनाइ पढाइमा। अनि आज यसै कारण हामीमा परमेश्वरले चाहिँ हामी र हाम्रोमा विश्वास होस् भनेर परमेश्वर येशू ख्रीष्टले चाहिँ हरेक कामहरू, राम्रो कामहरू गर्नुभएको छ, उहाँको रूपहरू परिवर्तनहरू गर्नुभएको छ। तपाईँ र म चाहिँ पापबाट के होस्, मुक्त होस्, उहाँमा विश्वासमा आओस् र स्वर्गीय राज्यहरू चाहिँ मा जान पाओस् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँ हामीमा त्यो कामहरू कार्यहरू गर्नुभएको हो। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि हजुर सबैलाई अनि परमेश्वर माझमा म प्रार्थना गर्न चाहन्छु, हजुर सबै यसरी नै सुखमय अनि कुशलमय रहोस् अनि येशू ख्रीष्ट अनि परमेश्वरलाई चिन्न सकोस् र स्वर्ग राज्यमा उहाँले पनि अनन्त जीवन पाउन सकोस् भन्न चाहे। फेरि पनि परमेश्वर येशू ख्रीष्टको नाममा हजुर सबलाई जय मसीह।